तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज श्रीरामचरितको अयोध्याकाण्ड, अयोध्याकाण्डमा दोहा नम्बर 223 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। निज गुण सहित राम गुण गाथा, सुनत जाहि सुमिरत रघुनाथा। तीरथ मुनि आश्रम सुरधामा, निरखि निमज्जहि करहिं प्रनामा। मनहीं मन मागहिं बरु एहू, सिया राम पद पदुम सनेहू। मिलहिं किरात कोल बन बासी, बैखानस बटु जती उदासी। भरतजीको यात्रा यमुनाजीको तीरबाट चित्रकूटतर्फको भइरहेको छ। मार्गका दुवैतिर रहनेवाला नरनारीहरू पहिले त भ्रमित हुन्छन् भरतजी शत्रुघ्नजीको रूपलाई देखेर, यी राम लक्ष्मण हुन् कि अन्य कोही हुन्? अलिकति भेद अन्तर गरे। उनीहरूका वस्त्र तापस वेशका थिए, यिनीहरूका साधारण वस्त्र छन्। दोस्रो, ती पहिले जानेवाला सेनाका साथमा थिएनन्, यिनीहरूका साथमा सेना छ। पहिले जानेवालाका साथमा सीताजी पनि हुनुहुन्थ्यो, अहिले कुनै बीचमा स्त्री छैन। पहिले जानेवालाका मुखमा प्रसन्नता थियो, अहिलेवालाका मुख मलिन छन्, दुःखले व्याप्त छ। केही न केही फरक त छ। यस प्रकार अटकल गरेर ती गाउँका स्त्रीहरू यो चर्चा गरिरहेका छन्। अनि त्यसमा सबैले भने कि यी जो तर्क प्रस्तुत गरिन् यिनीले, यो त सही हो। भरतजी आफ्ना ज्येष्ठ भ्रातालाई मनाउन वनमा गइराख्नु भएको छ। अनि यस प्रकार उनीहरूको बीचमा चर्चा चलिरहँदा अनेक प्रकारका तर्कहरू प्रस्तुत गरिए।
अन्तिममा एकजना स्त्रीले के भनिन् भने, यो विधाताको खेल हो, रानीको कसैको दोष यो होइन। जे भए पनि रानीको दोष होस् वा विधाताको खेल होस्, हाम्रा लागि त राम्रै भयो। हामीले रामजीको भरतजीको दर्शन हामीले कहाँ गर्न पाउने थियौँ? यस्तो गाउँ, यो वन जंगलको ठाउँ, यस्ता अनपढ हामी कुबामा नीच घरका यस्ता हामी नपढेका स्त्रीहरू, यी बालवृद्धहरू, यिनीहरूले श्री रामजीको, सीताजीको, लक्ष्मणजीको, भरतजीको, शत्रुघ्नजीको दर्शन गर्न कहाँ पाउने थिए? यो त हाम्रा लागि यो मरुभूमिमा कल्प वृक्ष जामे जस्तै भएको छ। त यस प्रकारले भरतजीको महिमाको गान पनि त्यहाँ गाइएको छ। रामजी प्रतिका भक्तिका कुराहरू पनि त्यहाँ भएका छन्। यो सबै सुन्दै भरतजी आफ्नो मार्गमा हिँडिरहनु भएको छ। जहाँ जहाँ तीर्थ, जल, जलाशय, सरोवर, नदी, जो स्थान यस्ता पवित्र देख्दथे, भरतजी आफ्ना भाइ अन्यका साथमा त्यहाँ स्नान गर्दथे र जो देवालयहरू मात्रै भए त्यसमा प्रणाम गर्दथे। मनही मन मागही बरु एहु। सरोवरमा स्नान गरे पनि, देवालयहरूमा प्रणाम गरे पनि भरतजीले आफ्ना मनमा सबै ठाउँमा यही याचना गर्नुहुन्थ्यो, सीय राम पद पदुम सनेहु। जहाँ पनि प्रार्थना गर्नुहुन्थ्यो एकै कुरालाई भन्नुहुन्थ्यो, सीता रामजीका चरण कमलमा मेरो प्रेम बढ्दै जाओस्, लागिरहोस्, यो रत्तीभर पनि कम नहोस्। अनि बाटोमा जाँदै गर्दा मिलही किरात कोल बनबासी, बैखानस बटु जति उदासी। मिलही किरात, किरात यी भिल्ल जातिका, कोल जातिका वनवासी यी मानिसहरू बाटो बाटोमा भेटिन्थे। सबैलाई यथायोग्य अभिवादन गरेर सबैलाई सोध्नुहुन्थ्यो कि अहिले श्री रामजी कुन वनमा बस्नु भएको छ या कहाँ हुनुहुन्छ। बैखानस, बैखानस भन्नाले तेस्रो आश्रम, तेस्रो आश्रम जो हजुरहरूले आश्रम यो लिनु भएको छ, वानप्रस्थी जीवन जो व्यतीत गर्नु भएको छ, बटु ब्रह्मचारी, जति योगी, उदासी, सन्यासी, यस प्रकारका सबै जो जो बाटोमा भेटिन्थे सबैलाई प्रणाम गर्दै रामजीका बारेमा सोध्नुहुन्थ्यो। मनही मन मागहि बरु एहु, सिया राम पद पदुम सनेहु। मिलहि किरात कोल बनबासी, बैखानस बटु जति उदासी। करि प्रणाम पूछहिं जेहि तेहि, केहि बन लखनु राम वैदेही। ते प्रभु समाचार सब कहीं, भरतहि देखि जन्म फलु लही। जो पनि बाटोमा भेटिन्थे बेल्ल किरात वनवासी वानप्रस्थ ब्रह्मचारी सन्यासी जो पनि भेटिए, जेही तेही पूछही, जो कसैलाई पनि भरतजी सोध्नुहुन्थ्यो। के गरेर? करी प्रणाम। सबभन्दा पहिले कसैलाई केही सोध्ने या बोल्ने त्यसको प्रथम जो शिष्टाचार हो त्यो शिष्टाचार भनेको प्रणाम गर्नु, त्यसपछि सोध्नु। के सोध्नुहुन्थ्यो? केही बन लखनु राम वैदेही। हे महाशय, कुन वनमा रामजी लक्ष्मणजी सीताजीको वास छ, कहाँ बस्नु भएको छ? ते प्रभु समाचार सब कहाँ, ते उनीहरू जसलाई सोध्नुहुन्थ्यो। प्रभु समाचार श्री रामजीका बारेमा, श्री रामजीको समाचारलाई कहाँ बस्नुहुन्छ या कुन ठाउँमा बस्नु भएको छ, यो सोध्ने बित्तिकै सबै कुराहरू आपसे आप भन्नुहुन्थ्यो। भरतहि देखी, उनीहरूले भरतजीको दर्शन गरेपछि सबैले जन्म फल लहई, उनीहरूले कस्तो भाव व्यक्त गर्ने गर्दथे भने मानव हामीले आफ्नो यस जन्मको यो फल आज हामीले प्राप्त गरेका छौँ, यो जन्म हाम्रो सिद्ध भएको छ, सफल भएको छ। यस प्रकार ती सबै जस जसले भरतजीलाई भेट्नुहुन्थ्यो सबैले यसै प्रकारले विचार गर्ने गर्दथे, सोच्ने गर्दथे। करि प्रणाम पूछहिं जेहि तेहि, केहि बन लखनु राम वैदेही। ते प्रभु समाचार सब कहि, भरतहि देखी जन्म फल लाही। जे जन कहि कुशल हम देखे, ते प्रिय राम लखन समलेखे। एहि विधि बुझत सबहि सुबानी, सुनत राम बन बास कहानी। जे जन कहि कुशल हम देखे, बाटोमा आएका ती ब्रह्मचारी आदि जसले पनि यस प्रकारले भन्दथे कि श्री रामजीलाई हामीले त्यस स्थानमा देखेका हौँ, उहाँ कुशल हुनुहुन्छ। यस प्रकारले कसैले यदि भनिदियो भने भरतजीलाई ती उत्तर दिनेवाला या जानकारी दिनेवाला व्यक्ति राम लक्ष्मणका जस्तै लाग्दथे। ते प्रिय, ती ज्यादै प्रिय लाग्दथे जसले रामजी लक्ष्मणजीका बारेमा जानकारी दिए त उनीहरू जस्तै प्रिय ती लागे। ते प्रिय राम लखन सम लेखे, एही विधि बुझत सबही सुबानी। यसै प्रकारले बुझत सबैबाट जानकारी लिनुभयो अनि सबैलाई राम्रो बाणीमा सोध्नुभयो, कोमल बाणीमा सोध्नुभयो। अनि सबैबाट कसैले केही कुरा भने, कसैले केही कुरा भने, अलग अलग व्यक्तिहरूबाट अलग अलग प्रकारका ती कुराहरू सुन्दै ती भरतजी आफ्ना सबै समाजका साथमा अगाडि बढ्नु भएको छ। सुनत राम वनवास कहानी, रामजीको वनवासको कहानी सुन्दै ती सबै अगाडि बढेका छन्। जे जन कही कुशल हम देखे ते प्रिय राम लखन सम लेखे। एहि विधि बूझत सबहि सुबानी, सुनत राम बन बास कहानी। तेहि बासर बसि प्रातहि चले सुमिरि रघुनाथ। राम दरस की लालसा भरत सरिस सब साथ। तेहि वासर बसे, तेहि वासर, वासर दिनलाई भनिन्छ। त्यस दिनमा त्यसै बीचको स्थानमा बसी वास बस्नुभयो। वास बसेर प्रातः दोस्रा दिन प्रातः कालमा चले सुमिरी रघुनाथ। श्री रामजीलाई मनबाट स्मरण गर्दै अगाडि हिँड्नुभयो। राम दरस की लालसा, सबैलाई आफ्ना मनमा श्री रामजीको दर्शन गर्ने लालसा इच्छा लागिरहेको छ। भरत सरिस सब साथ, भरतजीलाई मात्रै होइन, भरतजीका सँगसँगै वा भरतजीलाई जति दर्शनको इच्छा लागिरहेको छ त्यस्तै भरत सरिस सब, भरतका जस्तै सबैलाई समान रूपले श्री रामजीको दर्शनको लालसा लागिरहेको छ। त्यही वासर बसी प्रातही चले सुमिरी रघुनाथ। राम दरस की लालसा भरत सरिस सब साथ। मंगल सगुन होई सब काहु, फरकहि सुखद बिलोचन बाहु। भरत ही सहित समाज उछाहु, मिलियहि राम मिटी दुख दाहु। मंगल सगुन होही सब काहु, सब काहु सबैलाई मंगल सगुन भइरहेका छन्। मंगल सगुन बाटोमा जाने बेलामा जस्तो भावहरू देखिन्छ, शुभ शुभ वस्तु दाहिनातिर के छ, बायाँतिर के छ, जति राम्रा जीव पदार्थ आदि दाहिनातिर देखिएमा त्यो राम्रो। यात्रा गर्ने बेलामा कुनै केही अशुभ कुरा छ भने त्यो बायाँ देखिएको राम्रो। अब त्यो सृष्टिमा राम्रै देखिएला भन्ने त छैन, तर दायाँ बायाँको भेद हुन्छ। अब यहाँ पनि मार्गमा सबैलाई राम्रै भएको छ। फरक ही सुखद विलोचन बाहु, दुईटा संकेत आफ्नो स्वयंमा मेरा लागि आजको कस्तो छ भन्नेवाला शुभ अशुभ भाव पनि प्रकट हुन्छन्। कहाँबाट भनेपछि दाहिना अङ्ग बायाँ अङ्ग, अङ्गको संकेतबाट पनि यो शुभ अशुभ साहित्यको कुराहरू यसरी लक्षण विद्वानहरूले भनेका छन्। अब यो शुभ अशुभ पनि स्त्री पुरुषका हिसाबले यी फरक फरक छन्। पुरुषका लागि दाहिनो अङ्ग यो फर्कनु फरफराइरहनु यो राम्रो मानिन्छ।
मुख्य रूपमा दुईटा कुरा भए, आँखा र हात। अब बाँकी अङ्ग त फरफराएको त्यस्तो थाहा हुँदैन, तर हातभन्दा पनि आँखामा स्पष्ट रूपमा जानिन्छ। दाहिना पुरुषको राम्रो, बायाँ स्त्रीको राम्रो, यसो भनिन्छ। फरकही सुखद विलोचन बाहु, विलोचन आँखा, बाहु यी भुजाहरूलाई, यो भाग है त माथिल्लो भाग, यो तल्लो भागमा यसो फरफराइरहनेवाला त्यति थाहा हुँदैन, यहाँको चाहिँ हुन्छ। भरतहि सहित समाज उछाहो, संकेतहरू सायद शुभ शुभ देखियो, सबैलाई राम्रै भइरहेको छ। भरतहि सहित समाज उछाहु, उछाहुको अर्थ भयो उत्साह। कसमा? भरतजीमा पनि उत्साह भयो। अनि जति मानिसहरू छन् ती सबैले शुभ साइत जानेका कारणले सबैमाथि उत्साह छाएको छ। के सम्झे? मिलिहहि राम, सबैमा उत्साह के को? अब त भाइ हामी रामजीको वनका नजिक आइपुगेका छौँ, अनि रामजीका नजिक आइसकेपछि अब हाम्रा दुःख मेटिनेछन्। मेटी दुःख दाह, यो जो दारुण दुःख छ, यो जो मुटु पोल्नेवाला यस्तो दुःख उत्पन्न भएको छ, यो दारुण दुःख अब समाप्त हुनेछ। मंगल सगुन होई सबका, फरकहि सुखद विलोचन बाहु, भरतहि सहित समाज उछाहु, मिलिहहि राम मिटी दुख दाहु। करत मनोरथ जस जिय डाके, जाहि स्नेह सुरा सब छाके। शिथिल अंग पग मगड गिडोलही, बिहबल बचन प्रेम बस बोलही। करत मनोरथ जस जिय जाके, जाके जिय जस, जसको हृदयमा जस्तो छ त्यसै अनुसारले करत मनोरथ, आफ्नो मनमा चाहना गर्न लागे। जाही स्नेह, अनि जस्तो प्रेम छ त्यस्तै उनीहरू कल्पना गर्न लागे। अब प्रेममा कस्ता भएका छन्? अब कुनै ठाउँमा कोही मदिराले टन्न भएको व्यक्ति, उसलाई दिन दुनियाँको केही मतलब हुन्छ? बाटोमा हिँड्ने बेलामा अरू आउनाले अरू मानिसहरू जो आएका हुन्छन् उनीहरूले बाटो छोड्नुपर्ने हुन्छ। ऊ त आफ्नै मस्तीमा राम्ररी आँखा पनि देख्दैन, हात पनि चल्दैन, गोडा पनि त्यस्तै हुन्छ। सुरा सब छाके। अब यो प्रेम रूपी मदिराको पानमा मत्त भएका मानिसहरू, यिनीहरू मदिरा पान गरेर डगमगाएका पाइला जस्तै सबै भएका छन्। वनमा हिँड्दा हिँड्दै थाकेर अरू के हुन्थ्यो भाइ? यहाँबाट हामी जाउँ त पहाडतिर, पहाडतिर गएपछि यही वाला उदाहरण लागू हुन्छ। मानव छकेर सुरा पान गरेको छ, त्यसका पाइलाहरू जसरी जहाँ राख्न चाहन्छ त्यहाँ चाहिँ जाँदैनन्, त्यहाँसम्म अर्कै ठाउँमा पग राखिन्छन्। त यस्तै प्रेम रूपी उनीहरूको के भएको छ? प्रेम रूपी मानव सुराको सबैले पान गरेर छकेका छन्। छकेका मतलब एकदमै चुर भएका छन्, भयो भन्ने अवस्थामा मानव पुगेका छन्। यसले के भयो? रामजीका प्रेममा डुबेका ती भरतादि सबै समाज शिथिल अङ्ग, अङ्ग कस्ता भए? शिथिल भएका छन्। पग मग डगी डोलै, पग माने गोडा, मग माने बाटोमा, डगी माने डिगिरहेका छन्, डोलही यता र उता गएर डोलिरहेका छन्, कामिरहेका छन्। अनि मुखबाट केही बोल्न सकिरहेका छैनन्। वचन कस्ता भए? जसरी मदिरामा मत्त भएको मानिसका वचन स्पष्ट सुनिँदैन, त्यस्तै ती मार्गमा हिँडिरहेका रामजीको दर्शनका लागि आतुर भएका सबै समाजका वचन विह्वल भएका छन्। कसरी? प्रेम बस बोलै, प्रेमका वशमा विह्वल भएका ती त्यस्तै लटपटाइएका वचनका साथ बोलिरहेका छन्। करत मनोरथ जस जिय जाके, जाहि स्नेह सुरा सब छाके। शिथिल अंग पग मग डगी डोलही, विह्वल बचन प्रेम बस बोलही। राम सखा तेहि समय देखावा, शैल शिरोमणि सहज सुहावा। जासु समीप सरित पयतीरा, सिया समेत बसही दो बीरा। राम सखा निषाद राज गुहुजी, उहाँले भन्नुभयो, महाराज हेर्नुस् हेर्नुस्, ऊ त्यही हो पर्वत। राम सखा त्यही समय देखावा, त्यस बेला देखाउनु भयो महाराज, जो अगाडिको जो पर्वत देखिएको छ शैल शिरोमणि, यो शैल पर्वतहरूको पनि जो शिरोमणि हो, जो सर्वश्रेष्ठ पर्वत हो। सहज सुहावा, सहज स्वाभाविक रूपले नै सुहावा, जो ज्यादै सुन्दर देखिएको छ। हेर्नुस् महाराज, तल नदी बगिरहेकी छिन्। कुन नदी हो बाबु? पयस्वनी नदी हो। जासु समीप, जसका नजिकमा सरिता नदी बगिरहेकी छिन्। को नदी? सरिता पय, पयस्विनी सरिता नदी तीरा, यसको तीरमा, यसको किनारामा सिया समेत बसही दो वीरा, सीताजीका सहित ती दुवै वीर रामजी र लक्ष्मणजी त्यसै स्थानमा बास बस्नुहुन्छ। राम सखा त्यही समय देखावा, शैल शिरोमणि सहज सुहावा। जासु समीप सरित पयतीरा, सिया समेत बसही दो बीरा। देखी करही सब दण्ड प्रणाम कही जय जानकी जीवन राम। प्रेम मगन अस राज समाज, जनु फिर अवध चले रघुराज। देखि करही सब दण्ड प्रणाम। अब अर्को डाँडो त्यहाँबाट देखियो, त्यहाँ बस्नुहुन्छ श्री रामजी भई यहीँबाट सब दण्ड प्रणाम भने दण्डवत प्रणाम सबैले गरे। के भन्न लागे यहीँबाट? कही यो भनेर जय जानकी जीवन राम, जानकी माताका जीवन स्वरूप रामजी जो हुनुहुन्छ यस्ता रामजीको जय हो। जानकीका जीवन श्री रामचन्द्रजीको जय हो। यस प्रकार भनेर त्यहाँ सबैजनाहरू दण्डवत प्रणाम गर्न लागे। प्रेम मगन अस अस यस प्रकारले राज समाज, सबै राज समाज प्रेममा मग्न भएका छन्। अब अहिले त यसरी ती प्रसन्न भए मानव श्री रामचन्द्रजीलाई वनमा भेट्न होइन, रामजीलाई वनबाट फर्काएर लगिरहेका छन्। यस प्रकारले उत्साहित भएका छन्, मग्न भएका छन्। जनु फेरि अवध, जनु मानव फेरि अवध अयोध्या फिर्ता गइरहनु भएका चले रघुराजु, रघुराजु रामजी, रामजी मानव वनबाट फिर्ता अयोध्या गइरहेका छन् या अयोध्या फर्किनु भयो। यस प्रकारले ती राज समाज, ती सबै मानिसहरू उत्साहित भएका छन्, मग्न भएका छन्। देखि करही सब दण्ड प्रणाम, कही जय जानकी जीवन राम। प्रेम मगन अस राज समाजु, जनु फेरि अवध चले रघुराजु। भरत प्रेम तेहि समय जस, तस कही सकैन शेषु। कवि आगम जिमि ब्रह्म सुखो, अह मम मलिन जनेषु। अष्टावक्र गीतामा ब्रह्मचिन्तन छ, मात्र ब्रह्मचिन्तन, अरू केही पनि छैन। अलिअलि भाव यहाँ आएको हुनाले मैले भनेको। भरत प्रेम, भरतजीको प्रेमको स्थिति त्यही समय, त्यस बेला कब? अब त हामी श्री रामजीलाई तुरन्तै भेट्न सक्छौँ। अब त देखाइसक्यो कि त्यही पर्वतमा वास गरिरहनु भएको छ। अब त्यस बेला, अब पहिलेदेखि भरतजी श्री रामजीको प्रेममा मग्न हुनुहुन्थ्यो, तर अब त समीप पुगे भनेपछि प्रेम ज्यादा बढ्दै गयो, प्रेमको पराकाष्ठा भयो। भरत प्रेम त्यही समय, त्यस बेला जस्तो प्रेम उत्पन्न भयो, जस्तो प्रेम उम्लेर आयो, तस कही सकैन शेषु। पहिले त शेषजी भन्दा पनि पहिले के भन्न मिल्यो? त्यस बेलाको अवस्थाको कसैले पनि वर्णन गर्न सक्दैनन्। अब यदि शेषजी भए पनि, शेष नागजी जसका 1000 फण भनेर भनिएको छ, 1000 फणवाला शेषजीले पनि त्यो प्रेमको अवस्थाको वर्णन गर्न सक्दैनन्। कवि अगम, कवि फेरि कविहरूलाई त अगम नै हुने भयो।
कविहरूलाई जान्न नसकिने। एउटा उखान छ नि, जहाँ न पहुँचे रवि वहाँ पहुँचे कवि। कविहरूको दिमाग त यस्तो हुन्छ, जहाँ सूर्यका किरण पनि पुग्दैन त्यहाँको कल्पना गरेर पनि लेखिदिन्छ। तर यहाँनिर के भनियो, त्यहाँ पनि कविहरू अगम पुग्न सक्दैनन्। जिमी कसरी, जस्तै ब्रह्म सुख, ब्रह्म सुख, ब्रह्मको चिन्तन, ब्रह्मको आनन्द, ब्रह्मको अनुभूति भएको अह मम मलिन जनेश, ब्रह्मको सुख त प्राप्त गर्न सकिन्छ। कसले प्राप्त गर्न सकिन्छ? जसलाई दुईटा कुरा छ। यो अष्टावक्र गीताको भाव पनि यही हो, दुईटा कुराले रहित हुनु। ती दुईटा कुरा के हुन्? एउटा म भन्नेवाला भाव, दोस्रो मेरो भन्नेवाला भाव। म यो शरीर हुँ, म यो शरीर भइसकेपछि सब मम भइहाल्छ, यो मेरो भन्ने मन लाग्छ फेरि। या भनौँ मेरो भन्न सुरु गरेपछि म भन्नेवाला भाव आउँछ। यो एउटा भाव पनि भएन भने अर्को भाव आउँदैन। यो बडा गजबको कुरा छ। एक भाव भएन भने अर्को आउँदैन। मेरो मेरो भन्नेवाला भाव भएन भने म भन्नेवाला पनि समाप्त हुन्छ। तब ब्रह्मको सुख कसले प्राप्त गर्दछ? जसले म र मेरो भावना भन्दा माथि उठिसकेको छ। यस प्रकारले यहाँनिर यही कुरालाई, यो अष्टावक्र गीताको सारलाई यहाँनिर मान्नुहोस्, पुरै पुस्तकको यो सार हो। यहाँनिर के भनिदिनु भयो? जिमी ब्रह्म सुख, जसरी ब्रह्म सुखको अनुभव अह मम मलिन जनेश अगम। अह मम, अह माने अहम भावना, मम भन्नेवाला अहंकारको भावना, मम भन्ने ममताले युक्त भएको भावना, अहंकारले युक्त छ म भन्नेवाला भावना छ, मम भन्नेवाला जो भाव यदि छ त्यसले मलिन, त्यसले युक्त भएको, जसमा अहमता छ, जसमा ममता छ, मलिनको युक्त त्यो रहेको, त्यो रहेको, त्यो भएको जनेसु मानिसहरूले जसरी जिमी ब्रह्म सुख अगमु, जसरी अहमता ममता भएको मानिसले ब्रह्मानन्दको सुख प्राप्त गर्दैन, त्यस्तै यो कुरा अगम कवि, कविहरूका लागि पनि यो अगम छ। त यहाँनिर जो भाव मैले भन्न खोजे, यहाँनिर अह मम मलिन जनेसु ब्रह्म सुख जिमी अगम, भाव बुझियो कि बुझिएन? अहमता ममताले युक्त भएको मानिसले कहिले पनि ब्रह्मानन्दको सुख प्राप्त गर्न सक्दैन। त यसको अर्थ के भयो? अब अर्थ लगाउँ। यसको अर्थ यो लगाउन पर्यो कि ब्रह्मानन्दको सुख, आत्मानन्दको सुख, यो आत्मको सुख, आत्म साक्षात्कार गर्नेवाला यो अनुभूति त्यसै मानिसलाई हुन सक्छ जसमा अहमता छैन, जसमा ममता छैन, त्यसले त्यो आनन्द प्राप्त गर्न सक्दछ। अब म र मेरो नभनु भनेपछि अहिले हामी सबै कुराहरूमा म र मेरो नै त भन्छौँ नि त, यही वाला भाव छोडिदिनु। त यहाँनिर ब्रह्मानन्दको जो यहाँ शब्द भनियो, यदि गहिरिएर यसलाई हेर्ने हो भनेपछि दुईटा कुराको त्याग गरिदिनु। दुईटा कुरा के? अहमता, ममता। यही अध्यात्मको सार हो। यो सारा रामायणको सार यही हो।
यो अज्ञान हटोस्। सारा वेद पुराणको सार यही हो, यही बस। म म भन्न छुटोस्, मेरो मेरो भन्न छुटोस्। सारा अध्यात्मको सार हजुरले जान्नुभयो। बस यिनै हुन् कि चिप्किएर बसेका छन् साहब। जति भएर पनि यस्तो फेभिकलले चिप्केका छन्, यिनै छुट्दैनन् भने। क्विक फिक्स हुन्थ्यो नि, त्यो कसैको हातमा पहिले पहिले चिप्काइदियो भने मासु काट्नु पर्थ्यो हैन, तर त्यो चिप्केको कुनै पनि हालतमा ननिस्कने। बस यस्तै फेभिक्विक भएको छन् यिनी। यो यसरी हामीमा चिप्केका छन् कि हामी जति ज्ञानी भए पनि, जति ज्ञानका कुरा भए पनि यो म र मेरो वाला छुट्न सकेको छैन। त यो ममता हो। तब यी भावहरूलाई बुझ्नुस्, मेरो मेरो भन्ने भावलाई बुझ्नुस्। भरत प्रेम तेहि समय जस तस कही सकैन शेषु। कवि अगम जिमि ब्रह्म सुख अह मम मलिन जनेषु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।